हाम्रो जीवनमा धेरै पटक बाटोहरू बन्द भए जस्तै देखिन्छ, परिस्थितिहरू कठोर हुन्छ, विकल्पहरू सकिन्छ अनि भविष्यहरू अन्धकार भए जस्तै लाग्छ। तर विश्वासको सत्य यो हो, हामीलाई मार्ग देखाउने परिस्थिति होइन, परमेश्वर हुनुहुन्छ। अनि आजको दिन तपाईको जीवनको परिस्थितिले तपाईलाई कमजोर बनाइरहँदा, तपाईको जीवनको परिस्थितिले तपाईको हरेक कुरा हराएको, सिद्धिएको र बिग्रिएको देख्दै गर्दा तपाईको परमेश्वर तपाईको निम्ति नयाँ बाटो तयार गर्दै हुनुहुन्छ। तपाईको परमेश्वर तपाईको निम्ति नयाँ योजना तयार गर्दै हुनुहुन्छ। परमेश्वरको वचनले यही नै बताएको हामीले थाहा गर्दछौँ। त्यसकारण आजको दिन म हजुरहरूसँग यो उत्साह बाँड्न चाहे, मेरो प्रिय मित्र, तपाईको जीवन अनि तपाईको परिस्थिति बदल्ने चाहिँ संसार होइन, परिस्थिति होइन, तर स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखेको हामीले थाहा गर्दछौँ। अनि आजको दिनमा हामी हेर्नेछौँ परिस्थितिले हामीलाई किन धोका दिन्छ, किन अवस्थाहरू बिग्रिन्छ, हाम्रो भौतिक जीवनमा समस्या आउँछ, हाम्रो परिवारले हामीलाई धेरैपल्ट छोडिदिन्छ, परिस्थितिमा यति विघ्न गरिकन माहौलहरू बिग्रिन्छ, तपाईसँग नजिक हुनेहरू तपाईँदेखि टाढा हुन्छन्, तपाईँलाई प्रार्थना गर्ने व्यक्तिहरू तपाईँदेखि टाढा हुन्छन्। यो सबै किन हुन्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। अनि आजको दिनमा विशेष गरी एउटा महत्त्वपूर्ण कुरालाई हामी जान्नेछौँ, परिस्थिति सधैँ नै बदलिरहन्छ। हामीले हाम्रो जीवनमा यो कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। जे कुरा आज तपाईँको साथमा छ भोलि त्यो नहुन सक्छ। जे कुराले तपाईँलाई आज सान्त्वना दिँदैछ, शान्ति दिँदैछ, भोलि त्यो तपाईँको जीवनमा नरहन पनि सक्छ। जे कुरा तपाईँसँग भएर आज तपाईँलाई खुसी दिँदैछ, भोलि त्यसले तपाईँको जीवनमा दुःख पनि ल्याउन सक्छ। भन्नुको अर्थ परिस्थिति बदलिन सक्छ, अवस्थाहरू बदलिन सक्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्नुपर्नेछ। अनि आज जुन ढोका खुल्ला भएको तपाईँले देख्नुहुन्छ नि मेरो प्रिय मित्र, भोलिको त्यो दिन त्यो ढोका बन्द पनि हुन सक्छ। आज जुन कुराले तपाईँलाई धेरै प्रेम गरेको देख्नुहुन्छ, भोलिको दिन त्यो कुरा तपाईँलाई धोका दिन पनि सक्छ। किनभने यो परिस्थिति हो, यो अवस्था हो, यो बदलिन्छ। बाइबलले पनि हामीलाई सिकाएको छ, मरणशील मानिसको विश्वास र भरोसा नगर्नु भनेर। अनि हामीले भरोसा गर्नुपर्ने कसलाई त? भरोसा गर्नुपर्ने कुरा चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई हो भनेर वचनले सिकाउँछ। अनि हितोपदेश 27:1 मा तपाईँले गएर हेर्नु भने यहाँ लेखेको छ, भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ने हो तँलाई थाहा हुँदैन भनेर लेखेको छ। भन्नुको अर्थ कुनै पनि व्यक्तिले भोलिको धाक लगाउनु पर्दैन, हुँदैन पनि। किनभने भोलि के हुन्छ, एक सेकेन्ड पछि के हुन्छ कसैलाई पनि थाहा हुँदैन। भोलिको दिन तपाईँले देख्नुहुन्छ कि देख्नु हुँदैन, मैले देख्छु कि देख्दिनँ, कसलाई थाहा छ र? त्यसकारण हामी जिउनु पर्ने चाहिँ आजसँग हो। अनि हामी जिउँदै गर्दा आज मात्र जिउँछौँ भनेदेखि चाहिँ आज एक दिन जिउने व्यक्तिले चाहिँ घमण्ड गर्दैन। आज जिउने व्यक्तिले चाहिँ आफूसँग भएका कुराको धाक लगाउँदैन। उसले के गर्छ, मेरो परमेश्वर हुनुहुन्छ जसले मलाई यो कुरा दिनुभयो, यदि उहाँको चाहना र इच्छा भयो भने म अर्को दिन देख्नेछु, यदि भएन भनेदेखि यस्तै नै रहिजाला। अनि साँच्चै नै मेरो प्रिय मित्र, हामी तपाईँ र मैले परिस्थितिमा होइन, परमेश्वरले हामीलाई मार्ग देखाउनुहुन्छ भन्ने कुरालाई चाहिँ आफ्नो जीवनमा कहिले पनि भुल्नु भएन। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँको जीवनलाई बदल्न थाल्छ। हामीले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ परमेश्वरले हामीलाई कसरी मार्ग देखाउनुहुन्छ त, तपाईँ र मेरो जीवनमा प्रभुले बाटो कसरी खोल्नुहुन्छ भन्ने कुरा चाहिँ जान्नु मुख्य कुरा हो भनेर बाइबलले हामीलाई सिकाएको छ। अनि मेरो प्रिय मित्र, आजको दिन म हजुरहरूसँग यही उत्साहलाई बाँड्न चाहे कि तपाईँ र मेरो जीवनको हरेक परिस्थिति बदल्नुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। भजन सङ्ग्रह 119 अध्याय जसको 105 पदमा परमेश्वरको वचनमा यसरी लेखेको छ, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। भन्नुको अर्थ तपाईँलाई मार्ग देखाउने परमेश्वरको वचन हो, तपाईँलाई बाटो देखाउने परमेश्वरको आज्ञा हो। यदि उहाँको वचनलाई तपाईँले आज्ञाकारितामा जिउनुहुन्छ भनेदेखि नै तपाईँको जीवनमा शान्ति आउँदछ, होइन भनेदेखि यसले तपाईँ र मेरो जीवनको निम्ति नाश लैजान्छ। त्यसकारण परमेश्वरको मार्ग देखाउने बाटो चाहिँ परमेश्वर स्वयं आएर तपाईँसँग बोल्नुहुन्न, तर जब तपाईँ परमेश्वरको वचनलाई पढ्नुहुन्छ त्यहाँबाट तपाईँको निम्ति नै मार्गदर्शन हुन्छ भने दोस्रो कुरा चाहिँ प्रार्थनाद्वारा परमेश्वरले तपाईँ र मेरो निम्ति मार्गदर्शन गर्नुहुन्छ भनेर पनि बाइबलमा लेखेको हामीले थाहा पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँ आफ्नो जीवनमा प्रभुसँग प्रार्थना गर्नुहुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण कुरा छ। किनभने यर्मिया 33:3 भन्छ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तैँले नजानेका र गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भनेर लेखेको छ। भन्नुको अर्थ हामीले परमेश्वरलाई पुकारा गर्नुपर्छ अनि परमेश्वरले हामीलाई नि मार्ग बताउनुहुन्छ, बाटो देखाउनुहुन्छ। अनि आज तपाईँको जीवनमा तपाईँ अल्झिरहनु भएको छ, तपाईँको परिस्थितिहरू भद्रगोल भएको छ, तपाईँ यता जाने कि उता जाने तपाईँलाई हुँदैछ भनेदेखि तपाईँ परमेश्वर कहाँ जानुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, उहाँले तपाईँको निम्ति मार्गदर्शन गर्नुहुनेछ, उहाँले नै तपाईँको निम्ति बाटो देखाउनुहुनेछ। हामीलाई थाहा छ मेरो प्रिय मित्र, जब तपाईँ संसारमा भरोसा गर्नुहुन्छ एक न एक दिन तपाईँ चोटिनुहुन्छ, तर जब तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ तपाईँले कहिले पनि चोट खानुहुन्न। अनि समयलाई तपाईँले परमेश्वरको हातमा राख्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, किनभने परमेश्वर कहिले पनि हतार गर्नुहुन्न। उहाँले देख्दै गर्दा, हामीले हाम्रो जीवनमा देख्दै गर्दा ढिलो भए जस्तै लाग्छ, तर परमेश्वरको समय चाहिँ सधैँभरि सही हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण तपाईँले आफ्नो जीवनमा परमेश्वरको वचनलाई अध्ययन गर्नु पर्यो, त्यहाँद्वारा तपाईँ परमेश्वरको मार्ग थाहा पाउन सक्नुहुन्छ। प्रार्थना गर्नु पर्यो, त्यहाँद्वारा तपाईँले परमेश्वरको मार्ग थाहा पाउनुहुन्छ भनेदेखि तेस्रो कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा परमेश्वरको समयलाई कुर्नु पर्यो। तपाईँलाई हतार हुन्छ, मलाई हतार हुन्छ, तर हामीलाई हतार भएन, किनभने परमेश्वरले सबै कुरा ठिक समयमा गर्नुहुन्छ। उहाँको वचनद्वारा यही नै देखेको हामीले पाउँदछौँ। बाइबलमा हामी धेरैवटा उदाहरणहरू हामी हेर्न सक्छौँ। इस्राएलीहरूले लाल समुद्रलाई पार गरेको हामी उदाहरण हामी देख्न सक्दछौँ। परमेश्वरले इस्राएलीहरूको बीचमा उनीहरू कति शान्ति शान्ति शान्तिमा जानुपर्ने थियो, तर उनीहरूको जीवनमा समस्या आएको छ। जब उनीहरू मिश्र देशको दासत्वबाट छुट्यो, अलि अगाडि आउँदै गएर उनीहरूले लाल समुद्रलाई भेटेका छन्। जब उनीहरूले लाल समुद्रलाई भेटे, अब लाल समुद्र भेटेपछि उनीहरूको बीचमा समस्या सकिएन। पछिल्तिरबाट शत्रु खेद्दै भाला र तरबार बोकिकन उनीहरूलाई मार्नको निम्ति तयार भएको छ। अगाडि समुद्र छ, पछाडि शत्रु छ। परिस्थितिले के भन्छ त? अब सिद्धियो, अब अन्त भयो भन्छ। इस्राएलीहरू डराए पनि, तर के गर्दै हुनुहुन्छ? परमेश्वरले नि आफ्नो महिमा त्यो ठाउँमा देखाउँदै हुनुहुन्थ्यो। इजरायलीले कहिले पनि त्यो बुझेनन्। आजको दिन धेरैपल्ट एउटा विश्वासी जीवन, इसाई जीवन पनि यस्तै हुन्छ। परिस्थितिले खेद्दै गरेको हुन्छ, अवस्थाहरू बिग्रिँदै गरेको हुन्छ, अनि अब लाग्छ अब त सबै कुरा सिद्धियो। त्यो घडी नि सिद्धियो भन्ने होइन, तर त्यो घडी मेरो परमेश्वरले मेरो जीवनमा के काम गर्न खोज्दै हुनुहुन्छ, जब तपाईँले त्यो कुरालाई बुझ्नुभयो भने नि मेरो प्रिय मित्र, तपाईँको जीवन बदलिन्छ, तपाईँको परिस्थितिहरू बदलिन्छ। नत्र भने हामी परमेश्वरलाई इन्कार गर्छौँ, परिस्थितिलाई इन्कार गर्छौँ, हाम्रो परमेश्वरसँगको सम्बन्धलाई इन्कार गर्छौँ अनि हराइजान्छौँ। त्यसकारण मेरो प्रिय मित्र, अब्राहमको जीवनलाई तपाईँले हेर्नुहोस् त, अब्राहमलाई कुनै ठेगाना बिना नै परमेश्वरले बोलाउनु भयो। उनको घर परिवार सबै कुरा, धन सम्पत्ति जायजेता सबै छोडेर उनी हिँडी पठाइदिए। किन त भन्दा उनले परमेश्वरमाथि भरोसा गरेका थिए। अन्तमा तपाईँले गएर हेर्नुहोस् त, अब्राहमको जीवनलाई परमेश्वरले दिएको आशिष, अब्राहमको परिस्थितिलाई परमेश्वरले बदल्नु भएको। आज तपाईँ र म चाहिँ विश्वासका पिता अब्राहमका सन्तान भनिकन हामी घोषणा गर्दछौँ। कसरी भयो त भन्दा अब्राहमले त्यो दिन परमेश्वरमाथि भरोसा गरेका थिए। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले जुन बाटो देखाउनुहुन्छ नि त्यो कहिले रद्द हुँदैन, त्यो कहिले भङ्ग हुँदैन। उहाँले देखाएको बाटो कहिले पनि टुङ्गिँदैन मेरो प्रिय मित्र। त्यसकारण म हजुरहरूलाई यही उत्साह दिन चाहे, यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भने उहाँले तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ, उहाँले तपाईँको मार्ग देखाउनुहुन्छ अनि तपाईँको सबै परिस्थितिलाई ठिक गर्नुहुन्छ। परमेश्वरको वचनले यही नै देखाएको छ। अब परिस्थिति र विश्वासमा के फरक छ भन्ने कुरालाई पनि हामीले एकचोटि याद गर्नुपर्छ। परिस्थितिले चाहिँ जहिले पनि असम्भव मात्रै देख्छ, तर विश्वासले चाहिँ परमेश्वरमा सबै कुरा सम्भव देख्छ मेरो प्रिय मित्र। त्यसकारण परिस्थिति भनेको जहिले पनि असम्भव, डर हुँदैन, बिग्रिन्छ, भत्कियो, नासियो भन्ने कुरा हुन्छ भने विश्वासले चाहिँ परमेश्वरले गर्नुहुन्छ। परमेश्वरमा भरोसा गर, परमेश्वरमा आशा राख। अन्तिम घडीसम्म पनि तपाईँलाई परमेश्वरमा आशा राखिकन जिउनलाई परमेश्वरले उत्साह दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँ परिस्थितिमाथि भर पर्नुहुन्छ भने तपाईँ नासिनुहुन्छ, तपाईँ लड्नुहुन्छ, तपाईँ भत्किनुहुन्छ। तर जब तपाईँ परमेश्वरमाथि भर पर्नुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ। बाइबलले यही नै बताएको छ। दोस्रो कोरिन्थी 5:7 हामीलाई यसरी भन्छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ भने देखिने कुराको आधारमा होइन भनेर लेखेको छ। होइन, विश्वासद्वारा हिँड्ने नि देखिने कुराको आधारमा हिँड्दैन। ऊ किन हिँड्छ? ऊ नदेखिने भनेको जीवित परमेश्वरको वचनद्वारा, जीवित परमेश्वरको उपस्थितिद्वारा, पवित्र आत्माको मार्गदर्शनद्वारा उसले हिँडेको हामीले थाहा गर्दछौँ। त्यसकारण तपाईँको जीवनमा पनि तपाईँले विजय पाउने हो भनेदेखि, तपाईँको जीवनमा पनि तपाईँले परमेश्वरको मार्गदर्शन पाउने हो भने चाहिँ तपाईँले परमेश्वरको उपस्थितिलाई, उहाँको जियालाई तपाईँले आफ्नो जीवनमा, आफ्नो व्यवहारमा लगाउनु पर्ने हुन्छ। अब तपाईँले मैले याद गर्नुपर्ने कुरो, महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले मैले हाम्रो जीवनलाई परमेश्वरको हातमा राख्ने, परमेश्वरको योजनालाई खोज्ने अनि परमेश्वरको उद्देश्यलाई लिने मेरो प्रिय मित्र। जसरी एउटा भवन निर्माण गर्ने व्यक्तिले पहिला के गर्छ त भन्दा नि, भवन उसले बनेको देख्दैन, तर उसको दिमागमा सबै कुरा निर्माण भइसकेको हुन्छ। त्यसको लागि उसले रुपियाँ पैसाको जोगो गर्छ, काम गर्ने मानिसहरू जुटाउँछ, उसले कस्तो कलर लगाउने, कस्तो प्रकारले डेकोरेसन गर्ने सबै कुराको तय गरेको हुन्छ। तर उसले देखेको त केही पनि हुँदैन, उसको के हो त? भरोसा हो। त्यसै गरी नै हामीले व्यवहारिक जीवनमा भरोसा गरे जस्तै गरी स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि तपाईँले भरोसा गर्दै गर्दा तपाईँको जीवन बदलिन्छ मेरो प्रिय मित्र। कतिवटा आशिषका ढोका खोलिएको देख्दैन, तपाईँले नदेखिए तापनि तपाईँले परमेश्वरमाथि दृढ भरोसा गर्दै गर्दा तपाईँको मार्गहरू तयार भएको हुन्छ, तपाईँको भविष्यको लागि नयाँ योजना परमेश्वरले बनाउनु भएको हुन्छ अनि तपाईँको बन्द ढोका परमेश्वरले नै खोलिकन तपाईँलाई आशिष गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईको जीवनमा बाटो देखिँदैन भने पनि नआत्तिनुहोस्, परिस्थितिलाई अन्तिम शब्द नदिनुहोस् मेरो प्रिय मित्र। अब सिद्धियो, अब भत्कियो, अब नासियो भनेर नजानुहोस्, किनभने अन्तिम शब्द सधैँभरि परमेश्वरमा हुन्छ। परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ अनि उहाँले तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई नयाँ बनाउनुहुन्छ। परिस्थितिले रोक्न खोज्छ तर परमेश्वरले चाहिँ मार्गदर्शन गर्नुहुन्छ। परिस्थितिले हामीलाई निराश तुल्याउँछ तर परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। परमेश्वरको वचनले यही नै लेखेको छ। त्यसकारण तपाईँलाई लाग्छ अब सबै कुरा सिद्धियो भने आज आउनुहोस्, हामी सँगै बसिकन प्रार्थना गरौँ। परमेश्वर तपाईँको निम्ति नयाँ मार्गलाई खोल्नुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रह र तपाईँको कृपाले आफ्ना जातिहरूलाई भरिदिनुहोस्। तपाईँको पवित्रताले आफ्ना मानिसहरूलाई घेरिदिनुहोस्। तपाईँको स्वर्गीय उपस्थिति र ठूलो अनुग्रहद्वारा जीवनलाई नयाँ बनाउनुहोस्। तपाईँको सामर्थ्य र शक्तिले भरिकन आशिष गरिदिनुहोस्, किनभने हामी जान्दछौँ प्रभु, तपाईँमा भरोसा गर्ने, तपाईँमा आशा गर्ने कहिले पनि हार्दैनन्। जसले तपाईँमाथि विश्वास गर्छन् तिनीहरूले विजय पाउँछन्। प्रभु हो, हामीले मार्ग देखेका छैनौँ, बाटो हामीलाई थाहा छैन, तर हामी तपाईँ परमेश्वरको वचनमा भरोसा गर्छौँ। भजन सङ्ग्रह 119:105 भने जस्तै गरी प्रभु तपाईँको वचनले नै हाम्रो निम्ति ज्योति र हाम्रो निम्ति बाटोको उज्यालो बनाइदिनुहोस् र हामीलाई तपाईँको सत्यता र पवित्रतामा डोर्याइकन आशिष गरिदिनुहोस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको पवित्रताले हामीलाई भर्नु भएको छ। त्यसकारण उहाँको उपस्थिति र उहाँको आज्ञा अनुसार जिउनलाई आफूले आफूलाई अगुवाई गर्नुहोस्। तपाईँको जीवन बदलिनेछ अनि तपाईँ आशिष हुनुहुनेछ। यतिका समय बेथेल टिभीमा हजुरहरू जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ, किनभने बेथेल टिभी तपाईँहरूले प्रेम गरेकै कारण आज यति धेरै माथि धेरै मानिसहरूको बिचमा फैलिनलाई सफल भएको छ। अनि यसको एउटै मात्र श्रेय परमेश्वर र दोस्रो श्रेय तपाईँहरूको हात हो। अनि तपाईँहरूले गर्नुभएको प्रेम र वास्ताको लागि धेरै धन्यवाद दिन चाहेँ। र बेथेल टिभीमा तपाईँ आज मात्रै पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन वचनले तपाईँको हृदयलाई छोएको छ त्यसलाई कमेन्टमा लेखिदिनु होला, जसले गर्दै गर्दा सुन्ने र हेर्ने दुवैलाई पनि यसले प्रशस्त मात्राको आशिष गर्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।